नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधिको बारेमा छलफल गर्दै आइरहेका छौँ। देशको राजनीतिक, आर्थिक तथा सामाजिक अवस्थाको विषयमा हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै आइरहेका छौँ र समग्र सरकारले गरिरहेका गतिविधि र रासपाको महाधिवेशन लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर सर, म सुरुवातमा जस्तो अहिले रासपाको महाधिवेशन अब आज सम्पन्न भइरहेको अवस्था छ र अब रासपाको महाधिवेशनसँगै जुन अब प्रदेश खारेजीको विषय चर्चामा आएको छ, रासपाले यो प्रदेश खारेजीको प्रस्ताव गरेको छ, यो चाहिँ कतिको व्यवहारिक हो सर? कानुनी जटिलताहरू के छन् या यो कतिको व्यवहारिक मान्नुहुन्छ यहाँले?
हेर्नु, सर्वप्रथम के छ भन्दा अब संविधान संशोधनको लागि चाहिँ एउटा दुई तिहाई चाहिँ एउटा प्राविधिक कुरा भयो, दुई तिहाईबाट संविधान संशोधन गर्न सकिन्छ। अब रासोपाको दुई तिहाई नजिकै छ, उसले कुनै पनि दलहरूसँग सहमति गरेर दुई तिहाई पुर्याउन सक्ला।
हजुर।
तर संविधान चाहिँ एउटा मुलुक सञ्चालनको लागि साझा दस्तावेज हो। यसमा धेरै राजनीतिक दलहरूले पनि अब अपनत्व लिएका छन्। त्यसकारण अब यो मूल कानुन हो र यसलाई चाहिँ के छ भन्दा एउटा संविधानका आधारभूत कुराहरू चाहिँ यसमा प्रस्तावनामा उल्लेख भएको छ। अब देशको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता यस्ता कुरालाई चाहिँ बरकरार राखेर, अक्षुण्ण राखेर चाहिँ अब जनताको चाहिँ सार्वभौम अधिकार र स्वायत्तता र स्वशासन अधिकारलाई चाहिँ यसले मान्न पर्ने हुन्छ र यसले लोकतन्त्रलाई को आधारभूत कुराहरूलाई पनि मान्न पर्ने यसका व्यवस्था छन्, होइन।
हजुर।
यसको प्रस्तावनाको ले चाहिँ के छ भन्दा बहुजातीय, बहुभाषिक, धार्मिक, सांस्कृतिक सबै कुरालाई चाहिँ यसले आत्मसात गर्छ भनेको छ।
हजुर।
त्यसकारण यसलाई अब सबै दलहरूको सहमति, सहभागिता नभइकन चाहिँ यसलाई गर्दा अलिकति व्यवहारिक रूपमा विवाद आउने स्थिति चाहिँ सिर्जना हुन्छ कि भन्ने चाहिँ देखिन्छ। अब प्राविधिक रूपमा दुई तिहाईले अब यसलाई चाहिँ संशोधन गर्न सके पनि व्यवहारिक रूपमा चाहिँ अब सङ्घीयता, प्रदेश संरचनाको कुराले लिएर दलहरू अथवा एउटा मधेसवादी दलहरू, अरू अरू त्यस्तै समूहहरू चाहिँ आन्दोलनमा गयो भने चाहिँ त्यसले व्यवहारिक रूपमा जटिलता पनि ल्याउन सक्छ।
हजुर सर, जस्तो आवश्यकता चाहिँ कतिको हो त अहिलेको अवस्थामा चाहिँ अब प्रदेश संरचना खारिजको आवश्यकता नै हो त? यो आवश्यकता नै ठानेर यो प्रस्ताव गरिएको जस्तो लाग्छ कि यसमा चाहिँ के छ यहाँको धारणा?
अब हेर्नु, सर्वप्रथम के भने यो प्रदेश संरचना चाहिँ आर्थिक रूपमा बोझिलो भयो, यसलाई चाहिँ देशको अहिलेको अर्थतन्त्र यो परिस्थितिले धाम्दैन कि भनेर हामीले पनि सुरुदेखि आवाज उठायौँ। अब एउटा कार्यकर्ता भर्ती केन्द्रको रूपमा मात्रै सङ्घीय संरचनाका सबै कपी गरेर प्रदेश संरचना चलिराखेको छ र प्रदेश संरचना स्वायत्त पनि छैन, किनभने धेरै राष्ट्रिय स्तरको अब नेतृत्वको छलफलमै नै प्रदेशका चाहिँ सरकारहरू ढल्छन्, सरकार बन्छ। अनि यो प्रदेश संरचनामा चाहिँ धेरै अब मन्त्रीहरू, अब यस सभासदहरू यो चुनावले गर्दा प्रदेश संरचना चाहिँ अलि बोझिलो छ भन्ने कुरा चाहिँ यो अब हामीले पनि उठाइराखेका हौँ र त्यो देखिन्छ। यसले गर्दा के छ भन्दा प्रदेश खारेजी गरेर दुई तहको संरचना नराखिकन अब स्थानीय तहलाई बलियो गराएर जाँदा पनि त्यो नहुने चाहिँ होइन सरकारले। अब यसमा अलिकति दलहरूसँग, अरू राजनीतिक दलहरूसँग नि कोअर्डिनेसन, संवाद गरेर अगाडि बढ्दा चाहिँ यसले एउटा दीर्घकालीन रूपमा अथवा अहिले पनि एउटा विवादको स्थिति सिर्जना गर्दैन। अब कानुनी रूपमा
जस्तो सर यसमा त अब प्रदेश सभा कि प्रदेश संरचना भन्ने पनि छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न त।
अब हेर्नुहोस्, प्रदेश सभालाई चाहिँ अब गरेर प्रदेश संरचनामा एकजना अब जस्तो अहिलेका मुख्यमन्त्री जस्तै अब ऊ राखेर सरकारले त्यसरी लान पनि सक्छ। प्रदेश संरचना नै खारेज गर्नुपर्छ भन्ने भन्दा पनि प्रदेशको जुन सभाहरू छ त्यो सभाका मन्त्री परिषद अथवा प्रदेश सभाको कुराले गर्दा चाहिँ अब कार्यकर्ताको बोझिलो भएको।
सबैभन्दा अब बोझिलो भएको चाहिँ प्रदेश सभा नै हो। हजुर हजुर।
हजुर हजुर हजुर, प्रदेश सभा नै बोझिलो हो। अब संरचनालाई चाहिँ सरकारले थेग्ने गरी जान नि सक्छ। अब यो चाहिँ व्यापक राष्ट्रिय बहसको कुरा चाहिँ किन हुन्छ भन्दा यो चाहिँ विभिन्न जनजातिहरू छन्। अब यो अहिलेको संविधान चाहिँ सबैलाई समेटिया छ होइन। अब यो प्रदेश संरचना भइसकेपछि अब क्षेत्रगत जनजातिका कुरा आउँछन्, अब प्रदेश प्रदेशका कुरा आउँछन्, त्यहाँका राजनीतिक दलहरूले फेरि आन्दोलन गर्ने कुरा आउँछ। यसले गर्दा चाहिँ वास्तवमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको लागि चाहिँ सङ्घीयता एकदम अब राम्रो गरी लान सके भए त यसलाई उपयुक्त हुन्थ्यो। तर हाम्रो चाहिँ प्रदेश संरचना चाहिँ सङ्घीय सरकारको निर्देशन अनुसार जाने भयो। यसमा छुट्टै विकासको कम्पिटिसन पनि पर्ने भएन। प्रदेश प्रदेशमा चाहिँ समृद्धिको आकाङ्क्षा बोकेर पनि प्रदेश नहिँड्ने भयो। अब कसरी बजेट चाहिँ खर्च गर्ने भन्ने एउटा त्यो बोझिलो प्रक्रियाबाट गएको भएर अब यसलाई केही सुधार गर्नुपर्ने अवस्था चाहिँ र यसलाई सानो आकारमा गर्नुपर्ने अवस्था चाहिँ हामीले पनि देखिरहेका छौँ।
जस्तो सर, यसमा चाहिँ विरोध हुने आधारहरू चाहिँ सेवा सुविधा विकास भन्दा पनि पहिचानको आधारमा चाहिँ विरोध हुन सक्ने चाहिँ आकलन गर्न सकिन्छ।
निश्चित रूपमा तपाईँले यस्तो हेर्नुहोस्, अब सेवा त अब तल्लो तहका स्थानीय सरकारहरूलाई अब विकास निर्माणको लागि बजेट उपलब्ध गराउने बाहेक प्रदेश संरचनाले खासै त्यति ठुलो काम र प्रभावकारी निर्णयहरू केही गर्न सकेका छैन र प्रदेशलाई चाहिँ एकदम अधिकार सम्पन्न पनि बनाइएको छैन। प्रत्येक निर्णयहरू चाहिँ प्रदेशका सरकारदेखि लिएर प्रदेशका निर्णयहरू चाहिँ सङ्घीय सरकारको अधीनमा अथवा निर्णयमा आए जस्तो देखिया छ र राजनीतिक दलहरू पनि प्रदेश स्तरबाट आफै उदय हुने, आफैले सरकार बनाउने गर्न सकेका छैनन्। सबै केन्द्रीय सरकारको अथवा नेतृत्वकै भरमा गइराखेका भएर यो चाहिँ एउटा केन्द्रीकृत हिसाबकै छ होइन। यसले यो चाहिँ एकदम विकेन्द्रित हिसाबको उसले गर्न सकेका छैन र यसले नागरिकहरूलाई सुविधा दिनुभन्दा पनि विशेष गरी अब प्रदेशबाट भत्ता सुविधा लिने तर्फ चाहिँ नेतृत्व नै लागेका देखिन्छ र यसले गर्दा चाहिँ अब बहुदलीय लोकतन्त्र शासन प्रणालीमा सङ्घीयता दुई तहको प्रदेश संरचनाले चाहिँ वास्तवमै ठुलो परिणाम ल्याउने गरी काम गर्न नसके नेपालको परिप्रेक्ष्यमा चाहिँ देखिन्छ है।
हजुर सर, जस्तो यो प्रदेश संरचना खारेजीको विषय अहिले मात्र उठेको होइन, अब विगतमा यहाँले पनि भन्नुभयो, हामीले पनि अब यसमा अध्ययन गऱ्यौँ, आवाज उठायौँ भन्नुभयो। अब जनस्तरबाट पनि अब जनता हामी सेवा लिन प्रदेशमा जाँदैनौँ या प्रदेशले हामीलाई के सेवा सुविधा दियो भन्ने किसिमका आम गुनासो छँदैछ। एउटा भनौँ न अब दलका कार्यकर्ताको भर्ती केन्द्र मात्र भयो भन्ने विगतमा पनि थियो। अब यो सँगै जस्तो अब रासोपाले प्रदेश सभा यसअघि पनि अब भनौँ न अब जुन यसअघिको निर्वाचनमा चाहिँ प्रदेशमा चाहिँ कुनै पनि उम्मेदवार उठाएको थिएन। अब रासोपाले प्रदेश सभा खारिजको योभन्दा अगाडि पनि बहस चलाएको थियो या आफ्नो एजेन्डामा समावेश गर्दै गर्दा यसअघि अब फागुन 21को चुनावमा रासोपाले जनताले बहुमत दिए। अब फेरि यो आन्दोलनको कुरा भनौँ न अब थेग्नै नसक्ने आन्दोलन हुनसक्छ या अर्को हुनसक्छ, अर्को राजनैतिक दलहरूले विरोध गर्न सक्ने। अब यी कुराहरू चाहिँ एउटा भनौँ न त्यत्तिकै आएका या यसले चाहिँ नीतिगत जटिलता पनि ल्याउने कुराहरू हुन्।
यस्तो छ, सबभन्दा पहिलो के छ भन्दा प्रदेश संरचनाको लागि चाहिँ जुन हाम्रो संविधानको धारा 274 ले चाहिँ संविधान संशोधनको एउटा व्यवस्था गरेको छ। त्यसमा के छ भन्दा कुनै पनि अब प्रदेशको सिमाना परिवर्तन अथवा प्रदेशको चाहिँ कुनै फेरबदल गर्न पर्ने छ भने त्यो सङ्घीय संसदमा प्रस्तुत भएपछि 30 दिनभित्र फेरि चाहिँ त्यो प्रदेश सभाको लागि चाहिँ अनुमतिको लागि पठाउनु पर्छ, सहमतिको लागि।
हजुर।
अब प्रदेश सभाबाट त्यो 3 महिनाभित्र सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत अथवा अस्वीकृत भएर फेरि माथिल्लो सङ्घीय सदनमा पठाउनु पर्छ। यसरी यो प्रदेश सभालाई चाहिँ खारेज गर्नको लागि संविधान संशोधनको प्रावधान अनुसार प्रदेश सभामा पनि पठाउनु पर्ने हुन्छ। त्यो प्रदेश सभाले स्वीकृत अथवा अस्वीकृत गरेपछि त्यसको चाहिँ अस्वीकृत गर्ने एउटा व्यवस्था राख्या भएर पनि अब यो संविधानमा त जाँदा प्रत्येक प्रदेशहरूमा नि यसको छलफल गर्नुपर्ने हुन्छ।
हजुर।
यसले गर्दा एउटा यो जटिलता छ किन त्यहाँ अहिले तपाईँले भने जस्तो राजसभाको एउटा प्रदेश सांसद पनि छैनन्, त्यहाँ सबै ठुला राजनीतिक दलहरूको प्रतिनिधित्व छ एउटा।
हजुर।
दोस्रो, साना साना अहिले जो चुनाव हारेका मधेसवादी दलहरू भनौँ अथवा राजनीतिक दल, अब माओवादी नै पनि यो प्रदेश संरचना दोस्रो तहको संरचना खारेज गर्नेको विरुद्ध उभिन सक्छ। एउटा उनीहरूको राजनीतिक त्यो स्ट्यान्ड लिनको लागि पनि उनीहरूले त्यो गर्छन् र अर्को के छ भन्दा उनीहरूको स्कुलिङ अथवा सुरुवातै यो प्रदेश संरचनालाई अधिकार सम्पन्न गराउने भनेर गएका छन्। त्यसले गर्दा अब राजनीतिक दलहरूले विरोध सुरु गरे भने त्यो क्षेत्रीय रूपमा जनस्तरबाट पनि यसको खारेजीको विरोध आउन चाहिँ सक्छ होइन। अब यसलाई सरकारले चाहिँ मैले त्यही भएर भनिरहेको छु, अरू राजनीतिक दलहरूसँग पनि सहमति अथवा सल्लाह गरेर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ बनेको छ। किनभने यो आन्दोलनको टाइममा प्रदेश खारेज गर्ने गरी त्यसरी गएको भए त्यो आन्दोलनले वैधता प्राप्त गर्थ्यो, मान्थ्यो। अब त विधिवत रूपमा जान पर्ने हुन्छ।
हजुर।
त्यसकारण संविधानको धारा 274 को संविधान संशोधनको आधारहरूमा अब यो व्यावहारिक रूपमा चाहिँ केही कठिन चाहिँ देखिन्छ।
हजुर हजुर। जस्तो यो प्रदेश संरचना खारेज गर्दा संविधान संशोधनको प्रक्रियामा पनि जटिलता थप्न सक्छ?
होइन, त्यो त सक्छ, किनभने अब संविधान संशोधनमा पनि एउटा 2/3 अब पुगिसकेका छैन, कुनै न कुनै राजनीतिक दलको सहमति लिनुपर्छ। अहिले संसदमा रासोपा बाहेक अरू राजनीतिक दलहरू चाहिँ रासोपाको विपक्षमै देखिन्छन् धेरै कुरामा।
हजुर।
अब यसले गर्दा
अब नयाँ पुराना सबै भनौँ न।
हजुर हजुर नयाँ पुरानो सबै यसले गर्दा के भने संविधान संशोधनको लागि पनि उसले 2/3 पुर्याउनु पर्छ र अब त्यो राष्ट्रिय सभामा पनि जान पर्दा त्यो अप्ठ्यारो स्थिति छ।
हजुर।
त्यसकारण यो लगभग अब चुनाव स्थानीय तहको चुनाव भएर प्रदेश संरचनाको चुनावै नहुने भने पनि यो चाहिँ एउटा संवैधानिक रूपमा यो 2 वर्ष जति पछि मात्रै यो कुराहरू चाहिँ व्यवहारमा लागू होला भन्ने देखिन्छ तत्कालै भन्दा। त्यसकारण अब यो उसले आफ्नो नीतिमा राखे पनि अब कार्यान्वयन गर्दा चाहिँ अब केही समयपछि अब यो स्थानीय तह पनि धेरै राजसभाले जित्यो भने चाहिँ त्यो केही सहज हुने देखिन्छ प्रदेश संरचना।
हजुर सर। हजुर सर। अब सर जस्तो अब विश्वमै यो अब सङ्घीयतालाई चाहिँ अब विश्वकै भनौँ न अब एउटा उत्कृष्ट संरचनाको रूपमा लिने गरिन्छ, तर अब नेपालमा सङ्घीयता लागू भएको अब 5 वर्ष नबित्दै भनौँ न यसबारे धेरै प्रश्नहरू उब्जिए। अब संविधान संशोधनका कुरादेखि लिएर अब धेरै प्रश्नहरू उब्जिए, आम जनमानसदेखि लिएर अब सबै क्षेत्रमा चाहिँ प्रश्न उब्जिँदा यो सङ्घीयताको अभ्यास सुधार गर्ने अन्तिम विकल्प चाहिँ के हुन सक्छ? अब जस्तो अब अहिले रासोपाले देखेको यही प्रदेश संरचना खारेज मात्रै हो कि या अन्य विकल्प पनि हुन सक्छन्?
होइन, हेर्नुहोस्, अहिले एउटा राष्ट्रिय रूपमा चाहिँ के छ भन्दा सङ्घीयताको मर्म र भावना अनुसार कुनै पनि सरकारहरूले अब स्थानीय तहलाई त बरु केही अधिकार छ, प्रदेशको अधिकारलाई चाहिँ खुम्चाउन खोजेको देखिन्छ। किनभने प्रदेशका प्रत्येक सरकारहरू अब एकदम देख्दा संविधान त स्वतन्त्र रूपमा चले पनि प्रत्येक सरकारहरू चाहिँ केन्द्रीय सरकारका अथवा पार्टीको निर्देशन, पार्टीको हित अनुकूल चाहिँ त्यो सरकार बन्ने, नीति नियम ल्याउने सबै चाहिँ त्यो सङ्घीय सरकारकै छाया प्रदेशहरूमा परेको छ एउटा। अर्को तराई, जुन तराईको प्रदेश छ हाम्रो होइन, अब यसमा चाहिँ के छ भन्दा सङ्घीयता पूर्ण रूपमा प्रहरी सेनाहरूकोदेखि त्यो लोकसेवादेखि सबै अधिकार चाहिँ उसले माग गरिराखेको अवस्थामा नि सङ्घीय सरकारले दिन सकेका छैन र अब त्यो पुरा अधिकार दियो भने अब मधेस प्रदेशले चाहिँ भोलि अप्ठ्यारो पार्छ कि केन्द्रीय सरकारलाई भन्ने एउटा अवस्था देखिन्छ। यसले गर्दा पनि यो नेपालमा प्रदेश संरचना चाहिँ अब सबै प्रदेशहरूको समान एउटा आर्थिक हैसियत पनि छैन होइन। अब कर्णाली प्रदेश हेर्नुहोस् विकट छ, त्यहाँ चाहिँ धेरै साधन स्रोतहरू छैनन्। अब तराई प्रदेशमा भोलि प्रत्येक राज्य तराई मधेस प्रदेशका प्रत्येक सरकारले चाहिँ स्वतन्त्र करहरू लगाइदिने हो भने अरू प्रदेशलाई समेत अप्ठ्यारो पर्ने स्थिति बन्छ। त्यसकारण नेपालको परिप्रेक्ष्यमा त हेर्नुहोस् यो अब सङ्घीयता आवश्यकै थिएन। अब यो एउटा एकीकृत हिसाबमा पनि सानो राज्य भएको भएर चाहिँ सङ्घीय सरकारले अथवा केन्द्रीय सरकारले नै सबै निर्देशित गरेर यो चलिराखेको अवस्था थियो। अब प्रदेश संरचना जसरी अब देशमा सुरु गरियो,
हजुर हजुर सर।
आम जनतालाई पनि छ। त्यसकारण प्रदेशलाई एकदम अधिकार सम्पन्न दिएर सरकार पनि जान खोजेको छैन र जनताले पनि प्रदेशबाट अनुभूति हुने गरी कुनै एउटा कम्पिटिसनको विकास अथवा प्रदेश सरकारका आफ्ना स्वतन्त्र अस्तित्व, स्वतन्त्र सरकार बन्या त्यहाँ काम गरे देख्न सकेका छैन। त्यसकारण अब यो बोझिलो र आर्थिक रूपमा मात्रै चाहिँ देशलाई भार पर्ने हिसाबले कार्यकर्ता पालन पोषण गर्ने र पद दिने हिसाबले मात्रै सङ्घीयता काम गरिरहेका देखिन्छ नेपालको परिवेश।
हजुर हजुर। जस्तो सर अब संविधान संशोधनकै कुरा भनौँ न, अब सम्पूर्ण रूपमा संविधान संशोधनको कुरा जस्तो अब अहिले संविधान संशोधनका लागि सरकारले काम पनि गरिरहेको अवस्था छ। यो पूर्ण रूपमा संविधान संशोधन चाहिँ अहिलेको यो सरकारबाट अब जतिसक्दो चाँडो भनौँ न, अब त्यसरी चाहिँ गर्न सक्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ सर?
अब हेर्नुहोस्, संविधान संशोधन चाहिँ अब नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित जुन सार्वभौमसत्ता हामी गणतन्त्र भन्छौँ होइन, त्यसको चाहिँ प्रतिकूल हुने गरी मात्रै संशोधन गर्न सकिन्छ। यी कुराहरूलाई संशोधन गर्न सकिन्न। अब यो बाहेक अरू संशोधन गर्न पनि के छ भन्दा अब प्रत्येक संविधानको धाराहरू संशोधन गर्नको लागि अब दुई तिहाई एउटा सङ्ख्याको हिसाबमा त्यो भयो र प्रतिनिधि सभाको दुई तिहाईले पारित गरे अवस्थामा फेरि राष्ट्रिय सभामा पेश गर्नुपर्छ र संविधान संशोधनको कुरामा चाहिँ राष्ट्रिय रूपमा जुन राजनीतिक दलहरू छन् अब उनीहरूले पनि एउटा अपनत्व लिएर मान्ने गरी चाहिँ गयो भने यसले दीर्घकालीन समस्या पनि हल गर्छ, विवाद सिर्जना हुँदैन। अब दलहरू फेरि सडकमा आउने अथवा दलहरूले विरोध प्रदर्शन गर्ने, कुनै न कुनै रूपमा देशमा चाहिँ अब शान्ति अमन चाहिँ कायम नरहने अवस्थाको स्थिति सिर्जना गर्नेतर्फ कोही लाग्छन् भने यो एउटा सर्वस्वीकार्य हुने गरी संविधान संशोधनतर्फ सरकार अगाडि बढाउन छलफल गर्नुपर्छ।
हजुर
यसको लागि अब असीम शाहको नेतृत्वमा एउटा कार्यदल बन्यो, संविधान विज्ञ पनि होइन र एउटा दलको हिसाबमा उहाँसँग
हजुर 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 हजुर। त्यही कार्यदलले चाहिँ अब त्यही कार्यदलको छलफलले चाहिँ पर्याप्त हुन्छ कि हुँदैन अब संविधान संशोधन भन्ने कुरा हो सबैभन्दा ठुलो। अब त्यसमा भनौँ न, अब संविधान निर्माणका बेला जुन नेतृत्वमा रहेका दलहरूको सहमति हुनुपर्ने या त्यसमा सहभागिता हुनुपर्ने या विज्ञहरूको सहभागिता हुनुपर्ने चाहिँ कतिको आवश्यक छ?
होइन, त्यो त टड्कारो आवश्यकता छ। अहिलेको त्यो संविधान संशोधन कार्यदलमै एक नम्बरमा अब विज्ञ व्यक्तिहरू त्यहाँ हुनुहुन्न, अर्को राजनीतिक दलहरूले पनि अब यसलाई कसरी लिन्छ भन्ने कुरा छ। त्यसकारण अब संविधान संशोधन जस्तो कुरालाई चाहिँ अलिकति गम्भीर रूपमा लिनुपर्छ। यसले दीर्घकालीन असर गर्छ देशको। अब एउटा संविधान जुन संविधान सभाबाट बन्यो यसैमा मान्छेहरूले प्रश्न उठाउने ठाउँ अथवा सुधार गर्ने ठाउँ खोजेरै अगाडि बढ्नुको विकल्प अहिले देखिन्न। त्यसकारण यसमा चाहिँ अब अरू राजनीतिक दलहरूलाई पनि सहमत गराएर संविधान संशोधन हुन सक्छ। त्यो अब राजसभाले त्योतर्फ चाहिँ अगाडि बढ्नुपर्छ र यसरी अब कुनै विज्ञहरू नराखी अथवा अरू दलहरूलाई पनि सहमत नगरी अगाडि जानेले चाहिँ केही कन्फ्लिक्ट अथवा द्वन्द्वहरू निम्तिन सक्छ कि भन्ने खतरा चाहिँ त्यो रहन्छ।
हजुर हजुर। अब यससँगै थोरै म सरकारका काम कारबाहीको कुरा जोड्छु सर। यो सरकारका काम कारबाहीलाई चाहिँ कसरी निहाल्नु भएको छ, यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब सही नीति नियममा सरकार चलेको छ या छैन?
हेर्नु, सरकारले सुरुवाती चरणमा उसले गरेका कामहरू अथवा चाहिँ एउटा सुशासनको पक्षमा र सरकारको गतिविधि चाहिँ भ्रष्टाचार विरुद्ध अथवा उसले चाहिँ डेलिभरी दिने सवालमा चाहिँ मर्निङ सो the day भने जस्तो उसले सुरुवाती राम्रै गर्न खोजेको देखिन्छ होइन। अब यसको भर्खर अब 3 महिना अब यसले उ गर्दैछ होइन, 100 दिन होइन।
हजुर
अब यसमा के छ भन्दा कुनै कुनै काम चाहिँ सरकारले अलिकति हतारमा गरेर अलिकति जस लिन खोजे मात्रै जस्तो देखिन्छ। जस्तो सुकुम्बासी समस्याको लागि चाहिँ उसले अब एउटा भिजन बनाएर सुकुम्बासीको दीर्घकालीन समस्या हल गर्ने हिसाबले अगाडि बढ्नुपर्ने ठाउँमा अब घर भत्काएर अब सेल्टरमा पठाएर अब त्यहाँबाट पनि खाली गर भनेर हिँड्न खोज्याले एउटा चाहिँ विरोध निस्किन सक्ने अथवा सरकारले हतार गर्यो कि भन्ने एउटा अवस्था देखिन्छ भने अर्को अहिले सरकारले कामभन्दा पनि सरकारका मन्त्रीहरूका अभिव्यक्ति चाहिँ अलिकति पत्कना र उनीहरूले चाहिँ त्यति सोच विचारपूर्ण भएनन् भन्ने पनि देखिन्छ।
हजुर। अपरिपक्व। हजुर, अपरिपक्व।
यसले गर्दा सरकारले सुरुवाती काम राम्रै गर्न खोजेको छ, तर अब यसको परिणाम चाहिँ अन्तर्गत सही आउनुपर्छ र त्योतर्फ चाहिँ सरकार जानुपर्छ भन्ने चाहिँ हाम्रो सल्लाह सुझाव हो होइन।
हजुर हजुर।
अब सरकार भनेको चाहिँ 5
जस्तो सर, सरकारले अघि सारेका जस्तो यो अब सुकुम्बासी व्यवस्थापन गर्न भन्दै अब सुकुम्बासीहरूलाई हटाएको छ, या अब देशभरिकै अब सुकुम्बासी समस्या समाधानका लागि सरकारले अब कार्यदल नै गठन गरेर काम गरिरहेको अवस्था छ। यो सुकुम्बासी व्यवस्थापन सँगसँगै जस्तो अब सुशासन र भ्रष्टाचार नियन्त्रणका क्षेत्रमा चालेका कदमहरूमा चाहिँ भनौँ न अब कति असहज छ सरकारलाई। अब यहाँले भनेअनुसार भन्नु केही कामहरू चाहिँ अब अध्ययन नगरिकन भनौँ न अब त्यो अनुसारले भइरहेको त छ। अब यो सँगै सरकारलाई नीतिगत र कानुनी जटिलता चाहिँ कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, अब 2/3 नजिकको सरकार छ, कानुनी रूपमा चाहिँ उसले कुनै पनि विधेयकमा चाहिँ संसदमा ल्याएर अब प्रतिनिधि सभाबाट त्यसलाई पारित गरेर राष्ट्रिय सभामा पठाउन सक्छ र राष्ट्रिय सभाले त्यसलाई फिर्ता गर्यो भने पनि फेरि प्रतिनिधि सभाबाटै त्यसलाई चाहिँ बहुमतबाट पारित गरेर कानुनको रूपमा दिन सक्छ। तर सरकारले प्रक्रियागत रूपमा विधेयक भन्दा पनि अध्यादेश मार्फत जसरी अगाडि बढाउन खोजिराखेको छ त्यो हरेक बेलामा त्यसरी अध्यादेशबाट आउँदा त्यसको चाहिँ दीर्घकालीन हुँदैन, किनभने त्यसलाई चाहिँ फेरि विधेयकको रूपमा पारित भएन भने त्यो स्वतः निष्क्रिय हुन्छ होइन।
हजुर।
त्यसकारण अब सरकारले कानुन संशोधन गर्न सक्ने अवस्थामा छ र नीतिगत रूपमा सरकारलाई अप्ठ्यारो पर्ने म देख्दिनँ। अब व्यवहारिक रूपमा र अरू राजनीतिक दलहरूसँग पनि एउटा सहमति गरेर अगाडि बढ्ने हो भने चाहिँ अझ उल्लेख गर्न खोजेका कामहरू संविधान संशोधन लगायत सबै कामहरू चाहिँ सहज हुन्छ।
हजुर।
अब गर्ने प्रक्रियागत प्रशासनिक कामहरू, प्रशासनिक संरचनाहरू र कानुन निर्माणको काममा चाहिँ सरकार अब अरू राजनीतिक दलहरू सहमत भएन भने आफ्नो गतिमा जान सक्छ। त्यसैको लागि अब 2/3 नजिकको अब बहुमत दिएर पठाएपछि त त्यो संवैधानिक कानुन रूपमा सरकार अगाडि बढ्नलाई कुनै व्यवधान छैन।
जस्तो सर, अब जति जनताले अपेक्षा गरेका थिए या भनौँ न अब जुन आशा अपेक्षाले यो सरकार निर्माण भएको थियो त्यो आशा अपेक्षा पुरा गर्न र अब विपक्षी दलहरूको विरोध हुन नदिनको लागि या समग्र अब देश अब साँच्चीकै लयमा गएको छ भनेर विपक्षी दलसँगै आम जनतालाई चाहिँ ढुक्क हुने वातावरण बनाउनको लागि सरकारले चाहिँ तत्काल गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ सर, छोटकरीमा भनिदिनुहोस् न।
एउटा हेर्नुहोस्, जस्तो सरकारले 100 बुँदे प्रशासनिक सुधारका कामहरू ल्याएको थियो त्यसलाई पूर्ण रूपमा पालना गर्नु पर्यो एउटा। र अर्को कुरा चाहिँ सरकारले चाहिँ अब भ्रष्टाचारको मामिलामा निर्मम भएरै अगाडि बढिराखेका देखिन्छ, त्यो तर्फ सरकार अगाडि बढ्नु पर्यो। र विशेष गरी अहिले चलिराखेका सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गरेर अगाडि गयो भने उसले जनताको मन जित्न सक्छ। र डेलिभरीको मामिलामा चाहिँ सरकारले साना साना कामहरूमा पनि सुधार गरेर जनताको दैनिक एउटा चाहिँ प्रशासनिक कामहरूमा सहजीकरण गर्नु पर्यो एउटा। दोस्रो कुरा चाहिँ अब आर्थिक विकास, किनभने यो सरकारले चाहिँ नारा यस्तो लिएर आएको छ, सुशासन आर्थिक विकासको नारा ल्याएको छ, धेरै वैदेशिक रोजगारमा जाने व्यक्तिलाई पनि जान नपर्ने, हामी यही रोजगारी सिर्जना गर्छौँ भनेको छ। यसले गर्दा चाहिँ अब आर्थिक विकासको लागि पनि सरकारले वातावरण बनाउनु पर्छ। त्यसको लागि एउटा अन्तर्राष्ट्रिय कूटनीतिक मार्फत विदेशी राष्ट्रहरूसँग पनि सम्बन्ध सुदृढ गरेर अगाडि बढ्नुपर्छ। त्योतर्फ चाहिँ सरकारको अलिकति तदारुकता र एउटा परिपक्व देखिया छैन। अनि अर्को देशमै पनि व्यवसायीहरूलाई चाहिँ अब अलिकति विश्वासमा लिएर काम गर्ने वातावरण बन्न सकेन भने आर्थिक विकासको मामिलामा चाहिँ सरकार अगाडि बढ्न सक्दैन। त्योतर्फ सरकार गम्भीर भएर चाहिँ सोच विचारपूर्ण तवरले चाहिँ अगाडि बढ्नुपर्छ, नत्र किनभने नारा मात्रै दिएर हुन्न, वास्तविक रूपमा विकास अगाडि बढ्नलाई व्यवसायीहरू चाहिँ हतोत्साहित हुने अवस्था सिर्जना गर्नुहुन्न सरकारले।
हजुर।
त्यतातर्फ
सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई यहाँको टेलिभिजनलाई नै हार्दिक आभार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।